नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते आउनको लागि एक महिना बाँकी छ। एक महिनाको अवधिमा दलहरूले मुलुकलाई लोकतान्त्रिक संविधान दिन सक्ला या नसक्ला? दलहरूको बीचमा चौतर्फी यतिखेर छलफल जारी छ, तर पनि सहमति हुन सकेको छैन। बैठकहरू भाँडिएको छ, अवरुद्ध भएको छ, तर पनि संविधान नेपाली जनतालाई चाहिएको छ। तर काङ्ग्रेस र एमाले के माघ 8 गते संविधान दिन सक्ने आधार अझै छ त? हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिको लोकप्रिय व्यक्तित्व, एमालेका शक्तिशाली नेता, उप प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतम। गौतमजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माघ 8 गते मुलुकले संविधान पाउँछ?
8 गते भित्रै पाउँछ।
कसरी पाउँछ? त्यो आधार समाप्त भइसकेन र।
संविधान जारी गर्नको निम्ति 601 जना नै सभासदहरूको आवश्यकता पर्छ, तर उहाँहरूमध्ये कसैले सहमति गर्न चाहनु भएन भने सहमति जोले सहमति गर्नुहुन्छ उहाँहरूले 2/3 बहुमत पुर्याउनु भयो भने संविधान जारी गर्न सक्नुहुन्छ।
तर आजको दिनमा एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूलाई सहमतिमा नलिकन कसरी संविधान आउँछ? त्यो सम्भव छ? नेपाली जनताले विश्वासै गर्दैन नि उप प्रधानमन्त्रीज्यू।
अनि संविधान जारी गर्न पर्छ र संविधान उहाँहरूले भने जस्तो नहुने भयो, कुरो त्यति मात्रै हो। उहाँहरूले जे चाहना गर्नुभएको छ त्यो चाहना अनुरूपको संविधान जारी हुन नसक्ने भयो। उहाँहरू सहमत हुनु भएन भनेर भनेको त त्यो कुरा न हो। उहाँहरूले जे भन्नुभएको छ तदनुरूपको संविधान बन्न नसक्ने भयो। तर नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायत बहुसंख्यक नेपाली जनताले, अत्यधिक बहुसंख्यक नेपाली जनताले जस्तो संविधान चाहेका छन् त्यो संविधान भने जारी हुन्छ।
सर्वसम्मत रूपमा संविधान जारी होस् भन्ने पनि छ नि जनमत त यतिखेर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुन्छ। यो हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने एउटै पार्टी हुन्थ्यो, एउटा पार्टी मात्रै भयो भने सर्वसम्मत हुन्छ। जब धेरै पार्टीहरू छन्, विचार पनि धेरै हुन्छन्, ती धेरै विचारहरूमध्ये बहुमतले, त्यो पनि 2/3 बहुमतले जुन विचारलाई समर्थन गर्छन् त्यही विचार संविधान सभामा पारित हुन्छ र त्यो विचारको आधारमा बनेको संविधान जारी हुन्छ।
शान्ति सम्झौतादेखिको आजको राजनीतिलाई हेर्ने हो भने तपाईँहरूले सबै कुरा सहमतिमा गर्नुभएको छ। आज संविधान जारी जस्तो महत्त्वपूर्ण मुद्दामा तपाईँहरू किन सहमति जुटाउन सक्नु भएन, किन असफल हुनुभयो?
12 बुँदे सहमतिमा कहीँ पनि जातीयताको आधारमा सङ्घीयता बनाइनेछ भनेर भन्ने हामीले चाहिँ मानेका छैनौँ। त्यस बेला मात्रै होइन, कुनै पनि आजसम्म गरिएका सम्झौताहरूमा हामीले जाति जातिको आधारमा सङ्घीय संरचना बनाउनेछौँ भनेर भन्ने कुरा कहिले पनि सहमति गरेका छैनौँ। हामीले त्यस सम्बन्धमा आजसम्म छलफल गऱ्यौँ। निष्कर्षमा के पुग्यौँ भने जातिको आधारमा राज्य बाँड्ने काम, जाति जातिको बिचमा भिडन्त गराउने र सबै जाति समाप्त हुने यो मात्रै बाटो हो। त्यसबाट यस्तो बाटो हिँड्न हुन्न, यस्तो संविधान जारी गर्न हुन्न भन्ने निष्कर्ष हामी पुग्यौँ।
अन्तरिम संविधानलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ नि। अन्तरिम संविधानमा पनि त सहमतिका साथ जाने भनेर उल्लेख भएको छ नि दलहरूको बीचमा।
सहमति भनेको के हो भने संविधान सभा सञ्चालन गर्ने नियमावली हो, कार्यपद्धति हो, कार्य सम्पादन नियमावली हो। त्यो नियमावलीमा कसरी चल्ने भनेर व्यवस्था गरेको छ। त्यसलाई हामीले एक ठाउँ पनि नउल्लङ्घन गरिकनै हामी जाने हो, त्यसको निम्ति हामी तयार छौँ।
तर वृहत शान्ति सम्झौतालाई तपाईँहरूले उल्लङ्घन गर्नुभयो नि त आजको दिनमा।
होइन, बिल्कुल गलत कुरा। वृहत शान्ति सम्झौतामा कहीँ पनि जातीय सङ्घीयता हुनेछ, जात जातलाई चाहिँ राज्य बाँडिनेछ, त्यस्तो किसिमको सङ्घीय संरचनामा जानेछौँ भनेर हामीले भनेकै छैनौँ।
आन्दोलनकारीहरूको बीचमा सहमति गर्ने भनेर त उल्लेख गर्नुभएको छ नि त वृहत सम्झौतामा।
आन्दोलनकारीको बिचमा हामीले जस बेला आन्दोलन गर्न परेको थियो त्यस बेला सहमति गऱ्यौँ। हामीले संविधान जारी गर्नको निम्ति संविधान सभा नियमावली, संविधान सभा सञ्चालन ऐन, संविधान सभालाई व्यवस्थित गर्ने जो कार्यपद्धति हो त्यो हामीले सर्वसम्मतिमा पारित गरेका छौँ र त्यो कार्यपद्धतिमा कसरी संविधान जारी गर्ने भन्ने ठाउँमा हामी छौँ। उहाँहरूले त्यसरी होइन भनेर भन्नुहुन्छ, कुरो त्यति मात्रै फरक हो।
उसो भए आजको दिनमा अब सहमतिको सम्भावना छैन एकीकृत माओवादी पार्टीसँग।
हो, सहमति उहाँहरूको विचारमा सहमति हुन सक्दैन। उहाँहरूको जाति जातिको राज्य बनाउने विचार नेपालको अत्यधिक अल्पसङ्ख्याको विचार हो, उहाँहरूको मात्रै विचार हो, नेपाली जनताको विचार होइन। त्यो विचारमा हामी जान सक्दैनौँ र नेपाली जनता जान सक्दैनन्। नेपाली जनताको प्रतिनिधित्व यो संविधान सभामा छ। यो संविधान सभाले पारित गर्ने भनेर भनेको संविधान सभा नियमावली हो।
त्यो नियमावली पारित भएको छ, त्यो नियमावली जे व्यवस्था गरेको छ तदनुरूप संविधान जारी हुन्छ, त्यसलाई रोक्न कसैले पनि सक्दैन।
संविधान त देशको विधान हो नि त, देशको नीति हो नि। आज हामी देशको विधान बनाउने कुरामा पनि सहमति जुटाउन सक्दैनौँ भने कसरी अनि यो कार्यान्वयन हुन सक्छ? संविधान जारी हुनु ठुलो कुरा होइन नि वामदेव गौतमज्यू।
अनि नेकपा माओवादी 10 वर्षसम्म युद्धमा गयो, के हामीसित सहमति गरेर गएको हो?
तपाईँहरूले सहमतिमा ल्याउनको लागि पहल गर्नु भएको होइन, तपाईँ रोल्पा पुग्नु भएको होइन प्रचण्डसँग वार्ता गर्नको लागि वामदेव गौतमजी त्यतिखेर।
होइन, हामीले हो त्यसमा त हाम्रो र उनीहरूको बिचमा मिल्यो। अहिले त हाम्रा कुराहरू के मिले? हामी सङ्घीयतामा गयौँ, सङ्घीय संरचनामा जाने निर्णयमा हामी पुग्यौँ। हामी तदनुरूपको निर्वाचन प्रणाली, समानुपातिक समावेशी निर्वाचन प्रणालीमा हामी पुग्यौँ। यी सबै कुरामा हामी एउटा साझा सहमतिमा पुगेका हौँ। तर जातीय संहितामा हामी पुग्न सक्दैनौँ, किनकि नेपाली जनताले जातीय संहिता चाहेका छैनन्। जाति जातिलाई राज्य बाँड्ने काम यो संसारमा कहीँ पनि भएको छैन। जहाँ त्यस्तो कोसिस भएको छ जाति समाप्त भएका छन्, साम्प्रदायिक दङ्गा भड्किएको छ र राज्य अभूतपूर्व सङ्कटमा परेको छ र त्यही कारणले कतिपय जातिले आफ्नो राज्य नै गुमाएका छन्।
तर तपाईँहरूलाई एकीकृत माओवादी पार्टीले संहिता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी भनेर भन्न थालिसक्यो नि।
त्यस्तो काम हामी गर्न सक्छौँ। वास्तवमा नेपालको लोकतान्त्रिक पद्धति विरोधी, संविधान सभा विरोधी, संविधान सभाबाट संविधान जारी गर्न पर्दैन भनेर भन्ने विचार, संविधान सभालाई असफल बनाउने विचार उहाँहरूले बोकेर हिँड्नु भएको छ। त्यसो उहाँहरूले भनेको कुरा झुटा छ।
उसो भए तपाईँहरू आजको दिनमा एकीकृत माओवादी पार्टीलाई सँगै लिएर जान सक्नुहुन्न। उसो भए स्पष्ट रूपमा नेपाली जनतालाई अब बताइदिनुहोस्,
होइन, हामी अन्तिम बेला होइन, यो हामीले सङ्घीय संरचनामा जाने निर्णय गरेका छौँ। हाम्रो देशको सङ्घीय संरचना सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सङ्घीय संरचना हो र संविधान पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। हामी त्यसमा दृढ छौँ, त्यही हामीले लागू गर्ने हो, हामीले अगाडि सारेका छौँ। हाम्रो देशमा 7 प्रदेशहरू हुनेछन्, 7 प्रदेशमा 7वटा राज्यहरू चाहिँ बन्नेछन् र ती कुनै पनि राज्य एउटा जातिको राज्य भन्ने हुनेछैन, न त बहुजातिको राज्य हुनेछ। सबै जातिका जनताको साझा चाहिँ राज्य हुनेछ।
साझा पहिचान सहितको संविधान संहिताको पक्षमा तपाईँहरू हुनुहुन्छ आजको दिनमा, होइन?
हो हो हो,
तर पनि एकीकृत माओवादी पार्टीले जुन किसिमको आरोप लगाएको छ नि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई, ओलीजी भनेको संहिता विरोधी नेता हो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
त्यो निराधार आरोप हो, त्यो छैन। यदि ओली सहमत नभएको भए 12 बुँदे सहमति हुने थिएन। त्यसैदेखि यतातिरका जति पनि परिवर्तनहरू छन् ती परिवर्तन पनि सम्भव थिएन हाम्रो पार्टीमा।
तर उहाँले त संहितालाई थाती राखेर संविधान जारी गर्नुपर्छ भनेर भन्नुभएको छ नि त। केपी शर्मा ओलीले मसँग रिपोर्टर्स क्लब नेपालमा पनि भन्नुभएको छ।
होइन होइन, सङ्घीय संरचनामा जाने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्नको निम्ति हामी तयार छौँ। यदि राज्यको पुनर्संरचनाको सम्बन्धमा कुरो मिलेन भने त्यसलाई रूपान्तरित संसदले टुङ्गो लगाउने गरी अहिले संविधान जारी गरौँ भन्ने विचार उहाँको मात्रै होइन, नेकपा एमालेको विचार हो, त्यो नेपाली काङ्ग्रेसको पनि विचार हो र कैयन पटक स्वयं प्रचण्डले पनि भन्नुभएको विचार हो।
स्पष्ट रूपमा नेपाली जनतालाई आज तपाईँले बताइदिनुहोस्, संहितालाई थाती राखेर तपाईँहरू जानुहुन्छ।
सङ्घीय होइन, सङ्घीयता थाहा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि त्यो सङ्घीयतालाई थाती राखेको भएन। राज्यको पुनर्संरचनामा हामीलाई कुरो मिलेन। जस्तो कसैले कतिवटा राज्य बनाऊ भन्ने, कसैले कतिवटा राज्य बनाऊ भन्ने, कसैले जातिको नाममा राज्य बनाऊ भन्ने, कसैले जातिको राज्यमा बनाउनु हुन्न भनेर भन्नेमा विवाद भएको हुनाले अहिले संविधान जारी गरौँ र रूपान्तरित संसद हुन्छ, व्यवस्थापिका संसद, त्यही 601 जना के हुन्छ हो, त्यो अर्को 3 वर्षसम्म रहन्छ, त्यसले राज्यको पुनर्संरचनाका सम्बन्धमा टुङ्गो लगाओस्, त्यसको निम्ति हामी तयार छौँ।
त्यसो भए राज्यको पुनर्संरचनामा आजको दिनमा विवाद छ, तपाईँलाई थाहा छ, नामाङ्कनमा, सीमाङ्कनमा, प्रदेशको सङ्ख्यामा पनि विवाद छ, त्यसमा सहमति हुन्छ?
बिल्कुल विवाद गर्न चाहनेहरू कहाँ सहमतिमा आएर
मधेसको कुरा आएको छ नि, मधेसलाई आजको दिनमा तपाईँहरूले माइनस गरेर जान सक्नुहुन्छ?
सक्दैन भन्ने।
स्वायत्त प्रदेश मधेसको कुरा आएको छ,
हाम्रो पार्टीमा 1/4 भन्दा धेरै नेता र कार्यकर्ताहरू त्यही उहाँहरूले भन्ने त्यही तराई क्षेत्रको चाहिँ छन्। नेता पनि छन्, कार्यकर्ता पनि, सदस्य पनि छन्, समर्थक पनि छन्। अनि हामी चाहिँ मधेसले मानेन भनेर भन्ने कुरालाई हामी मान्दछौँ र एमाले मान्नु,
तर एमालेलाई त मधेस विरोधी पार्टीको रूपमा रूपान्तरण गर्न थालिएको छ।
एमाले मान्ने भनेर भनेको मधेसले पनि मान्ने हो भन्ने कुरा दुनियाँले बुझ्न जरुरी छ। जसले मधेस नाम मात्रै वकालत गरेर नारा लगाएर हिँड्छन् तिनी मात्रै होइनन्। नेकपा एमाले झापादेखि कञ्चनपुरसम्मको सबै तराईका जिल्लाहरूको अधिकांश ठाउँमा चुनाव जितेर चाहिँ आएको चाहिँ पार्टी हो। आज पनि त्यहाँ लाखौँ नेकपा एमालेका कार्यकर्ताहरू छन् र पहाडमा पनि र हिमालमा पनि, हिमाली क्षेत्रमा पनि सबै ठाउँमा भएको पार्टी हो, जसले हामी तराईमा मात्रै पार्टी खोल्छौँ, गतिविधि गर्छौँ भनेर भन्छन्, त्यस्तो पार्टी नेकपा एमाले होइन। एउटा राष्ट्रिय संरचना भएको पार्टी, त्यो पहाडको पनि प्रतिनिधि पार्टी हो, हिमालको पनि प्रतिनिधि पार्टी हो, तराईको पनि प्रतिनिधि पार्टी हो भन्ने कुरा दुनियाँले बुझ्न जरुरी छ।
तर झापा, सुनसरी र मोरङलाई छ नि आजको दिनमा मधेसमा गाभ्नुपर्छ भन्ने जनमत छ नि,
छैन जनमत, छैन जनमत।
मधेसवादी दलहरूले भनेका छन्।
त्यो त होइन, तराईलाई मधेस भन्दा त्यो आफै तराई, त्यो आफै तराई
कैलाली कञ्चनपुरलाई पनि, चितवनलाई पनि मधेसको प्रदेशमा गाभ्नुपर्छ भन्ने जनमत छ।
होइन, त्यो जनमत छैन, त्यो उहाँको विचार हो।
उस भए आजको दिनमा झापा, सुनसरी र मोरङ, कैलाली र कञ्चनपुर मधेसमा गाभिन सक्दैन।
हुन सक्दैन, हुन सक्दैन त्यो होइन। मधेसै छ, के को गाभिने र नगाभिने कुरा कसले चाहिँ भन्न सक्छ? त्यो गाभ्ने र नगाभ्ने कुरा हुँदैन, हुँदैन।
स्वायत्त प्रदेश मधेसमा त्यो जिल्लाहरूलाई समावेश गर्ने कुरा
स्वायत्त प्रदेश मधेस हुनै सक्दैन हाम्रो देशमा।
किन हुन सक्दैन? तपाईँले सम्झौता गर्नुभएको होइन बालुवाटारमा, तपाईँलाई थाहा छैन?
मधेस छैन। हाम्रो देशमा हामीले चाहिँ 7वटा प्रदेश अगाडि सारेका छौँ। त्यो 7वटा प्रदेशमा तराईमा मात्रै आधारित भएको सप्तरीदेखि पर्सासम्म हो, त्यो चाहिँ जनकपुर प्रदेश हो भन्ने कुरामा हाम्रो सहमति भएन।
तर आजको दिनमा छ नि तपाईँहरूले जुन किसिमको प्रदेशको संरचना अगाडि बढाउनु भएको छ नि, खाका तयार गर्नु भएको छ नि, त्यो त प्रतिगामी भयो नि, परिवर्तनकारी हुनै सक्नु भएन। तपाईँहरूले जनजातिको मागलाई सम्बोधनै गर्नु भएन, मधेसको मागलाई सम्बोधनै गर्नु भएन। यो प्रश्न त उठेको छ नि।
त्यो प्रश्न ती व्यक्तिहरूले उठाएका छन् जसले नेपाल टुक्र्याउन चाहन्छन्, नेपाललाई ध्वस्त गर्न चाहन्छन्, राष्ट्रलाई समाप्त गर्न चाहन्छन्। उनीहरूले मात्रै नेकपा एमाले त्यो आरोप लगाउँछन्। त्यसभएर यस्ता विचारहरूको पक्षमा नेकपा एमाले जानेवाला छैन।
तर तपाईँहरूले 2064 साल फागुन 16 गते बालुवाटारमा सम्झौता गरेको नि मधेसवादी दलसँग, माधवकुमार नेपाल, प्रचण्ड र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले उहाँको उपस्थितिमा सम्झौता भएको होइन?
के सम्झौता गरेको?
त्यो कुरा तपाईँले बिर्सनुभयो?
होइन, सम्झौता त्यस बेलाको निम्ति भएको, आजको निम्ति भएको होइन।
स्वायत्त प्रदेश मधेसको बारेमा तपाईँले त्यतिखेर हस्ताक्षर गर्नु भएको हो प्रधानमन्त्रीज्यू।
त्यस बेला पहिलो संविधान सभाको निम्ति भएको हो, यो दोस्रो पटक भएको संविधान सभाको निम्ति भएको होइन।
आजको दिनमा त्यो कुरा मान्नु पर्दैन, तपाईँहरूले त्यो सम्झौतालाई कार्यान्वयन गर्नु पर्दैन।
त्यो होइन, त्यो सबै विगतका सम्झौता त्यस बेलाका हुन्,
उसो भए बालुवाटारमा भएको सम्झौतालाई आज तपाईँहरू कार्यान्वयन गर्नुहुन्न।
सबै गर्दैनौँ। प्रश्नै छ नि,
अनि कसरी मिल्छ त कुरा दलहरूको बीचमा?
मिल्दैन भने जो मिल्दैन तिनीहरू आउट हुन्छन्, जो मिल्छन् तिनीहरू अगाडि बढ्छन्।
तपाईँले किन संविधानको अन्तर्वस्तुमा चाहिँ सहमति जुटाउने भनेर किन भन्नुभएको त? उसो भए
होइन, त्यसको निम्ति कोसिस गरौँ भनेर भनेको, हामीले कोसिस गर्ने हो, त्यो हाम्रो विचार हो।
पहिलो संविधान सभाको जुन छ नि सहमति भएको कुरालाई अगाडि बढाउँ भनेर त तपाईँले भन्नुभएको हो नि उप प्रधानमन्त्रीज्यू।
जसरी उनीहरू होइन, जसरी ती पार्टीहरू हाम्रो देशलाई जात जातको राज्यमा नलैकन छोड्दैनौँ भनेर भन्नुहुन्छ, त्यसै गरेर हामीले जात जातको राज्यमा कुनै पनि हालतमा नेपाललाई लैजान दिन्नौँ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टीले भनेको छ। हामी दृढतापूर्वक खडा भएका छौँ, सगरमाथा जस्तै खडा हुन्छौँ, कहिले पनि झुक्दैनौँ। त्यस्ता गलत विचारहरू, देशलाई टुक्र्याउने, देशलाई समाप्त गर्ने विचारको पक्षमा हामी जान सक्दैनौँ।
उसो भए त्यतिखेर गरेको समझदारी गलत थियो बालुवाटारमा भएको सम्झौता।
होइन, त्यस बेलाको त्यो त त्यसमा त हामी 10 यदि पहिलो संविधान सभामा सहमतिमा जेठ 2 गते हामीले जुन सहमति गऱ्यौँ, त्यो जेठ 2 गते गरेको सहमतिलाई मान्ने हो भनेदेखि त हामी 10 प्रदेशसम्म जान तयार थियौँ त्यस बेला संविधान जारी गर्नको निम्ति।
तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जुन किसिमको मधेसवादी दलसँग सम्झौता गर्नुभएको थियो नि, तपाईँले जेठ 2 गते त सहमति गरेकै हो नि, 11 प्रदेशमा सहमति गर्नुभएको बालुवाटारमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि
यदि त्यो होइन, होइन त्यो सहमति गऱ्यौँ त त्यो सहमति उल्लङ्घन भयो, उहाँहरूले नै उल्लङ्घन गर्नुभयो।
अहिले तपाईँहरूले उल्लङ्घन गरिरहनु भएको छ सहमति।
हामी किन मान्ने त्यसलाई? त्यो त त्यस बेलाको कुरा थियो, उहाँहरूले मान्नुभयो, पछिबाट चाहिँ गएर भन्नुभयो कि यसमा हामी सहमत छैनौँ, हामी मान्दैनौँ, जे गर्नुहुन्छ त्यो गर्नुहोस् भनेर भन्नुभयो र अन्तिममा संविधान सभा भङ्ग गर्नुभयो, समाप्त गर्नुभयो। त्यस भएर त्यो पक्षमा हामी जाँदैनौँ।
तर आज प्रचण्डले तपाईँलाई थाहा छ आन्दोलनको कार्यक्रम घोषणा गरिसक्नु भएको छ, 19 दलीय मोर्चा बनिसकेको छ, अनि तपाईँहरूले संविधान सजिलै मुलुकलाई दिन सक्नुहुन्छ। तपाईँ देशको गृहमन्त्री पनि हो, आज जनतालाई आश्वस्त पारिदिनुहोस्।
सक्छ हो त, सक्छौँ। अहिले यति बेलासम्म जे भने मैले त्यसको आधारमा संविधान जारी हुन्छ, संविधान जारी हुन्छ र संविधान केही
आन्दोलनले बाधा अर्चन ल्याउँदैन, अवरोध सिर्जना गर्दैन देशमा।
फरक पर्दैन। संविधान जारी गर्न कुनै फरक पर्दैन हो, त्यसको सामना
आन्दोलनले छ नि तपाईँहरूको एजेन्डालाई अप्ठ्यारो पार्दैन आज।
पार्दैन, कुनै पनि हालतमा पार्दैन। नेपाली जनता विखण्डनको पक्षमा कुनै पनि हालत जाँदैनन्, देशलाई टुक्रिने पक्षमा कुनै पनि हालत जाँदैनन्, शान्तिलाई भङ्ग गर्ने पक्षमा कुनै पनि हालतमा नेपाली जनता जाँदैनन्। जनताको समर्थन नहुने त्यस्ता आन्दोलनहरू, ती आन्दोलनहरूले केही पनि गर्न सक्दैनन्,
तर मधेसी मोर्चा र एकीकृत माओवादी मिलेर सडकमा जाँदाखेरि छ नि देशले छ नि आज द्वन्द्वको सामना गर्नु पर्ला नि त उप प्रधानमन्त्री।
केही फरक पर्दैन। त्यो उहाँहरूले मिलेर पनि होइन, त्यो उहाँहरू मिल्दाखेरि होइन, उहाँहरू मिलेर संविधान सभामा प्रस्तुत हुँदा कति सिट हुन्छ त्यो कुरा हामीलाई थाहा छ। उहाँहरूले यसपटक प्राप्त गरेको मत कति हो त्यो पनि हामीलाई थाहा छ। जनता कतिले समर्थन गर्छन् त्यस्ता यो देशलाई ध्वस्त गर्ने, समाप्त गर्ने, अब चाहिँ हामी आगो बालेर खरानी बनाइदिन्छौँ हाम्रो देशलाई भनेर भन्नेहरूलाई कति जनताले समर्थन गर्छन् त्यो पनि अनुमान गर्न सबैले सक्छन्।
तर प्रचण्डले भन्नुभएको छ 62-63 सालको जस्तो आन्दोलनको आधी बेहोरी
कुनै त्यो आँधी बेहरी केही आउनेवाला छैन, आँधी पनि आउँदैन, बेहरी पनि आउनेवाला छैन।
हावा पनि त्यो किसिमले चल्ने छ भने जो सनातन हावा चलेको छ।
प्रचण्डको दबाब तपाईँमाथि पनि त छ नि वामदेव गौतमज्यू।
प्रचण्ड पुष्पकमल दाहाल हो, त्यसो भएर त्यो नाम चाहिँ प्रचण्ड हुँदैमा फेरि पनि प्रचण्डै हुन्छ भनेर भन्ने छैन।
उसो भए एकीकृत माओवादी पार्टी र मधेसवादी दलको आन्दोलनको जुन कार्यक्रम छ नि,
समर्थन भएन भने पनि संविधान जारी हुन्छ, उहाँहरूले आन्दोलन गरे पनि संविधान जारी हुन्छ। यो अब यो देशमा संविधान विहीन अवस्था नेपाली जनताले चाहन्नन्।
आन्दोलनले संविधान रोक्दैन। उसो भए
हामी संविधान विहीन अवस्था राख्न चाहन्नौँ, हामी अगाडि बढ्न चाहन्छौँ। जनताले चाहेको समृद्धि हो, जनताले चाहेको रोजगारी हो, जनताले चाहेको जीवनस्तर उन्नत गर्ने कुरा हो। त्यसको पक्षमा दृढतापूर्वक उभिसकेपछि अब संविधान जारी गऱ्यौँ, अगाडि बढ्यौँ।
संविधान ल्याउनु नै ठुलो कुरा त होइन, त्यो संविधान कार्यान्वयन गर्न सक्नु पर्यो नि तपाईँहरूले।
कारण भने यो दुनियाँमा संविधान कार्यान्वयन गर्ने संविधान जारी भएको छ नि, भयो हो त हो।
हाम्रो देशमा धेरै पटक संविधान आयो नि, तपाईँलाई थाहा छ नि, 2007 सालपछि संविधान आयो, 2015 सालमा संविधान आएको होइन।
2015 सालमा संविधान आयो, त्यो संविधान 17 सालसम्म चाहिँ चल्यो। फेरि अर्को पटक 18 सालमा संविधान आयो, त्यो संविधान 47 सालसम्म चल्यो। 47 सालमा फेरि अर्को संविधान आयो, त्यो संविधान 63 सालसम्म 62 सालसम्म चल्यो। अनि 63 सालमा अन्तरिम संविधान छ, त्यो अहिलेसम्म चलेको छ। संविधानविहीन अवस्थामा अब नेपाल रहन सक्दैन र संविधान जारी भएपछि त्यो लागू हुन्छ, लागू नहुने संविधान जारी हुनै सक्दैन।
एकीकृत माओवादी पार्टी र मधेसवादी दलले तपाईँहरूमाथि आरोप लगाउने गरेको छ नि त, उहाँहरू पुरानै किसिमको संविधान बनाउँदै हुनुहुन्छ, 2047 सालतिर जाँदै हुनुहुन्छ भनेर भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, उहाँहरू यो देशलाई संविधानविहीन अवस्थामा लैजान चाहनुहुन्छ र देशव्यापी रूपमा अराजकता सिर्जना गर्न चाहनुहुन्छ। अराजकतावादलाई बोकेर हिँड्नेहरूले लगाउने आरोप यस्तै हुन्छ।
तर तपाईँलाई थाहा छ अन्तरिम संविधान बन्दाखेरि जसरी मधेसमा आन्दोलन भयो नि, त्यतिखेर तपाईँहरूले संविधान संशोधन गर्नुपर्ने स्थिति पैदा भएको छ। विगतलाई पनि तपाईँले हेर्नु पर्यो नि उपप्रधानमन्त्रीज्यू।
त्यो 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 नेकपा माओवादीले खेलेको नेगेटिभ कारणले त्यस बेला मधेस आन्दोलन भएको हो र नेकपा माओवादीले जसरी मधेसमा अनेकौं किसिमका अराजक गतिविधिहरू सञ्चालन गरे त्यसको कारणले सिर्जना भएको आज त्यो स्थिति सिर्जना गर्ने कोही पनि शक्ति छैन। त्यस भएर त्यस्तो शक्ति त त्यतैतिर गएर मिलेको हुनाले त्यो आन्दोलनको ज्वारभाटा सिर्जना हुने अवस्थै छैन।
उसो भए संविधान आइसकेपछि आउने बाधा अडचनलाई पनि तपाईँले सामना गर्न सक्ने संयन्त्र तयार गरिसक्नु भएको छ, सुरक्षा निकायलाई तपाईँले सक्रिय पारिसक्नु भएको छ।
यो राज्य त्यो सबै कुरा सामना यो राज्यसित बिना योजना बिना रणनीति चल्ने त्यो त्यस्तो किसिमको गरेको छैन र सबै कुरा छ।
उसो भए माघ 8 गते संविधान आउँछ।
माघ 8 गते भित्र संविधान आउँछ भन्नुपर्छ।
उसो भए देश मुठभेडतर्फ गयो होइन?
देश मुठभेडतिर तर्फ होइन, मुठभेडलाई अब अन्तिम अवस्थामा समाप्त गर्नेतर्फ गयो।
एकीकृत माओवादी पार्टीलाई तपाईँहरू दबाउन सक्नुहुन्छ?
दबाउनु किन पर्यो?
मधेसवादीलाई तपाईँहरू आन्दोलनबाट दमन गर्न सक्नुहुन्छ?
किन आन्दोलनबाट दमन गर्न पर्यो?
जस्तो छ नि सरकारले अब उनीहरूले आन्दोलन गर्यो भने त दमन त गर्ला नि मधेसवादीलाई पनि
होइन, जनताले नै उनीहरूलाई पन्छाइदिन्छन्। अब उनीहरूले गर्ने आज चाहिँ आन्दोलन भनेर भनेको के को निम्ति?
संहिताको निम्ति।
सङ्घीय विरोध, सङ्घीयता ल्याउन आउन लागेको सङ्घीयता आउन नदिनुको निम्ति, आउन लागेको संविधान आउन नदिनुको निम्ति, भइरहेको शान्ति सुव्यवस्था भङ्ग गर्नको निम्ति, यो देशमा चाहिँ जो राष्ट्रिय एकता कायम भइरहेको छ त्यसलाई समाप्त गर्नको निम्ति सधैँभरि आन्दोलन अग्रगामी हुँदैन। जब देशले अग्रगमनको बाटो पक्रेको छ त्यस बेलाका आन्दोलनहरू अग्रगामी हुँदैन।
तर सडकमा आइसकेपछि छ नि आज
आज देश राजनीतिक स्थिरतातर्फ गएको छ, शान्तिको सुनिश्चिततातर्फ गएको छ, समृद्धिको दिशा पक्र्नेतर्फ गइरहेको छ। जनता त्यो बाटोमा जान चाहन्छन् अनि सारा आन्दोलन गरेर त्यो सबलाई बिथोल्ने किसिमले जो जान्छ त्यसको समर्थनमा जनता जाँदैनन्। जनता नगइसकेपछि त्यो आन्दोलन स्वतः समाप्त हुन्छ।
जनता त माओवादी र मधेसवादीसँग पनि त होला नि, छैन र?
होलान् त्यो पार्टीमा सामेल भएका कति छन्, 1-2 लाखहरू
तपाईँ ढुक्कका साथ भनिरहनु भएको छ होइन?
एकदम ढुक्क
संविधानको नियमावलीलाई पनि तपाईँले राम्रोसँग पढ्नु भएको छ, संविधान सभाको नियमावलीलाई राम्रोसँग पढ्नु भएको छ।
पढेको त्यही त्यो नियमावलीमा यताउता नगरिकनै संविधान जारी गर्नको निम्ति संविधान जारी
नियमावलीलाई संशोधन र आजको दिनमा छ नि परिमार्जित गर्नु पर्ला नि तपाईँले संविधान जारी गर्नको लागि।
पर्दैन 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 पर्दैन, हामीले जारी गर्नको निम्ति पर्दैन।
जनताको सामु त मसौदा गएको छैन नि त संविधानको,
संविधान सभाले जारी गर्ने हो, एउटा व्यक्ति वामदेवले जारी गर्ने होइन। त्यो संविधान सभाले जारी गर्नको निम्ति उसले बनाएको नियमावली काफी छ, अगाडि बढ्न सकिन्छ।
त्यसलाई परिमार्जन गर्नु पर्दैन, परिष्कृत गर्नु पर्दैन।
अनि त्यो ठुलो कुरो भएन क्या, त्यसलाई किन गर्न पर्यो परिमार्जन?
किनभने संविधानको मसौदा त तपाईँलाई थाहा छ नि, जनताको बिचमा त लानु पर्ला नि त।
यदि
तपाईँले कार्यतालिका परिवर्तन गर्नुपर्छ नि त।
होइन त्यो कार्यतालिका परिवर्तन गर्ने हो, त्यो त गर्न पर्ला नि। अब होइन 6 महिनामा गर्ने काम अब 1 महिनामा गर्न पर्ने भएपछि त कार्यतालिका परिवर्तन त भइहाल्छ नि।
कसरी गर्ने कार्यतालिका परिवर्तन? त्यसमा पनि त दलहरूको बिचमा सहमति हुनु पर्ला।
अनि त्यो जम्मै सहमतिमा चाहिँ हुनपर्छ भन्ने छ र? त्यो त नियमावलीमा छैन।
तपाईँले लेख्नु भएको छ नि त नियमावलीमा।
नियमावलीमा बहुमतले संविधान सभाको नियमावली परिवर्तन गर्न सक्छ। त्यहाँ 2/3 बहुमत पनि चाहिन्न, सर्वसम्मति पनि चाहिँदैन।
काङ्ग्रेस र एमालेको प्रस्ताव त अल्पत्र पर्यो नि त संविधान सभा समितिमा लामो समय, त्यो कुरा तपाईँलाई पनि थाहा छ नि।
होइन, त्यो अलपत्र पर्यो होइन। यी राजनीतिक पार्टीहरू जो हाम्रो देशलाई संविधानविहीन अवस्थामा लैजान चाहन्छन्, उनीहरूको वास्तविक नियत के हो, उनीहरू के गर्न चाहन्छन् भनेर भन्ने कुरा जनतामा स्पष्ट पार्नको निम्ति हामीले उनीहरूले बन्धक बनाएको चिजलाई धेरै समयसम्म पर्खेर बस्यौँ। कुरो त्यति मात्रै हो।
उसो भए त्यो प्रस्ताव नै तपाईँहरूको लागि संविधान हो त? काङ्ग्रेस एमालेको त्यो प्रस्ताव, साझा प्रस्ताव
त्यसबेला जो अगाडि सारेका छौँ संविधानका अङ्ग हुन्छन्। अब
अहिले बहसको विषय भएको छ संविधान सभामा। बाबुराम भट्टराईले त त्यसलाई निवेदनको रूपमा मात्रै अगाडि बढाउनु भएको छ, दर्ता गर्नको लागि मात्रै।
हो, त्यो त हुन्छ। होइन, त्यसको पक्षमा किन जान पर्यो? हामीले फेरि दर्ता गर्छौँ भने त्यहाँ संविधान सभामा
उसो भए यही प्रस्तावबाट संविधान जारी हुन्छ, यो संविधान सभा समितिमा फर्केर आउँदैन।
हो जान्छ, आउँदैन। अब जुन संवैधानिक राजनीतिक समितिले कुनै पनि निर्णय गर्न सक्दैन, त्यस्तो संवैधानिक राजनीतिक समितिमा फेरि विषयवस्तु जान जरुरी छैन।
ल्याउनुपर्छ भन्ने जनमत छ उप प्रधानमन्त्रीज्यू। पहिला तपाईँहरूले सहमति गर्नुभएको होइन यो प्रस्ताव संविधान सभा जानुभन्दा पहिला, फेरि पनि संविधान सभा समितिमै फर्केर आउने भनेर भन्नुभएको होइन।
होइन, यो त्यही प्रस्तावमाथि छलफल गर्न हामी चाहन्नौँ। त्यो प्रस्तावमा के विषय छन् त्यसमाथि छलफल भइरहेको छ अहिले। हाम्रो प्रस्तावमाथि छलफल होइन। बाबुराम भट्टराईले संविधान राजनीतिक सहमति समितिबाट जुन प्रस्ताव लैजानु भएको छ त्यो प्रस्तावमाथि छलफल भइरहेको छ। हाम्रो प्रस्तावमाथि कहाँ छलफल भएको छ र? हामीले आफ्ना विचारहरू राखिरहेका छौँ। हाम्रा विचारहरू आज त्यसै बोल्दाखेरि पनि त्यही विचार हो, लेखेर बोल्दाखेरि पनि त्यही विचार हो, त्यहाँ प्रस्ताव पारित गर्दाखेरि पनि त्यही विचार हो। जब भोलि चाहिँ हामी यो एउटा निष्कर्षमा हामी पुग्नेछौँ, एउटा बाटो निस्कन्छ, त्यहाँ चाहिँ हामीले हाम्रा विचारहरू राख्छौँ र हामी छलफल गरेर एउटा निष्कर्ष पुग्छौँ।
उसो भए काङ्ग्रेस एमालेको साझा प्रस्ताव यो मुलुकको संविधान हो।
हो,
संविधान सभाबाट यही प्रस्ताव तपाईँहरू परिमार्जित गरेर संविधान बनाउनुहुन्छ होइन?
बनाउँछौँ। हो,
उस भए नेपालको प्रहरीहरू, सुरक्षाकर्मीहरू यतिखेर एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूले आन्दोलन गर्यो भने त्यसलाई सामना गर्न तयार छन्।
आन्दोलन गऱ्यो भने सामना गर्नै पर्दैन। पुलिसमाथि आक्रमण गर्न आउँदाखेरि मात्रै, जनतामाथि आक्रमण गर्न आउँदा मात्रै र सार्वजनिक सम्पत्ति माथि तोडफोड चाहिँ गर्न आउँदाखेरि मात्रै पुलिसले त्यसको जनताको सुरक्षा गर्नको निम्ति, सार्वजनिक सम्पत्ति सुरक्षा गर्नको निम्ति उसले बल प्रयोग गर्ने हो। कसैले आन्दोलन गर्छ त्यो आन्दोलनमाथि हर हमेसा बल प्रयोग गर्न आवश्यक छैन।
तपाईँहरूले संविधान जारी गर्दाखेरि संविधान सभामा रक्तपात भयो भने के गर्ने?
यो संसारमा चाहिँ रक्तपात भएकै छैन। संविधान सभामा किन रक्तपात गर्न पर्यो?
त्यहाँ पनि त विवाद होला नि त।
हाम्रो नियमावली व्यवस्थित भएको छ, विरोध गर्ने विरोध गर्ने हो, त्यो निर्णयमा जाने हो, उहाँहरूको विचार निर्णयमा जान्छ। 2/3 बहुमतले उहाँहरूको विचारलाई पराजित गर्यो भने उहाँहरूको विचार पराजित भयो, 2/3ले हाम्रो विचारलाई पारित गर्यो भने हाम्रो विचार संविधानको अङ्ग बन्यो। यही हो, यसैमा जाने। त्यहाँ किन रक्तपात गर्न आवश्यक?
मधेसवादी दलले मसँग भनेका छन्, काङ्ग्रेस एमाले जुन किसिमको प्रस्तावलाई संविधानको रूपमा अगाडि बढायो भने हामी त्यसलाई जारी गर्न दिँदैनौँ संविधान सभाबाट।
उहाँहरू संविधान सभाभन्दा ठुलो होइन पार्टी, र उहाँहरूसँग त्यो संविधान सभाभन्दा पनि ठुलो शक्ति छैन। त्यस भएर उहाँहरूले हामीले जारी गर्ने संविधानलाई अवरोध गर्ने, संविधान सभाले जारी गर्ने संविधानलाई हामी जारी गर्न दिन्नौँ भनेर भन्ने बोली मात्रै हो, काम गर्न सक्नुहुन्न।
सडकबाट अर्को संविधान जारी गर्छौँ भनेर उहाँले भन्नुभएको छ। एकीकृत माओवादी पार्टीमा
अर्को संविधान भनेको त्यस्तो संविधान त एकीकृत माओवादीले उहिले जारी गरेको थियो।
तपाईँहरूले जारी गरेको संविधान च्यापिदिने भनेर भन्नुभएको छ उहाँहरूले।
त्यो च्यात्न त च्यात्न कागज च्यात्ने हो, संविधान कसले च्यात्छ? सो जुन संविधानमा राज्य समाहित हुन्छ त्यसलाई च्यात्न कसैले सक्दैन। किताब ल्याएर किनेर च्यात्छन् भनेर भनेदेखि त्यो त उनीहरूको पैसा च्यातिने हो, संविधान च्यातिँदैन।
तपाईँ सफल गृहमन्त्री होइन?
होइन, म असफल भएको छैन,
नेपाली जनताले त्यही भन्छ, तपाईँले धेरै राम्रो काम गर्नुभयो होइन गृह मन्त्रालयमा भइसकेपछि।
होइन, बसेर नराम्रो काम गरेको छैन।
सुरक्षाकर्मीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा? नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान,
म आधारभूत रूपमा म सन्तुष्ट छु।
तपाईँको भिजन र मिसनलाई चाहिँ सुरक्षाकर्मीहरूले समर्थन गरेका छन्।
किनभने मैले धेरै ठाउँ भनेको छु, नेपालको प्रहरी अन्तर्राष्ट्रिय स्तर प्राप्त गरेको त्यो क्षमता राख्ने चाहिँ प्रहरी हो। अब त्यसभित्र कतिपय व्यक्तिहरू कमजोर हुन्छन्, कतिपय व्यक्तिहरू चाहिँ कस्ता किसिमका हुन्छन्, कतिपय चाहिँ खराबै हुन्छन्, त्यो व्यक्तिगत कुरा हो। तर हाम्रो संस्थागत हिसाबले भन्ने हो भने हाम्रो प्रहरी यो संसारमा नाम कमाएको चाहिँ प्रहरीभित्र पर्छ।
तर सरुवामा बढुवामा त चलखेल बढेको छ नि त।
यस्ता यस्ता कुराहरू यिनी अनेक अनेक चाहिँ हुन्छन्, तिनी व्यक्तिगत रूपमा कसैलाई सन्तुष्टि कसैलाई असन्तुष्टि ती चाहिँ आफ्नो ठाउँमा छन्। सरुवा पनि बढुवा पनि आफ्नो नियम अनुसार
नियुक्तिमा पैसाहरूको चलखेल हुँदैन नेपाल प्रहरीमा।
हुँदैन, यो हुँदैन, यो निराधार गलत कुरा हो।
इमान्दार र सक्षम प्रहरीले उपयुक्त ठाउँ पाएका छन्, क्षमतावान प्रहरीहरूले।
इमान्दार र सक्षम पाछन्, सक्षम भए पनि इमान्दार, सक्षम भए पनि इमान्दार भए पनि सधैँभरि राम्रो ठाउँ कसैले पनि लिन हुँदैन, त्यो कोसिस गर्नु हुँदैन।
सरुवा बढुवामा पूर्वाग्रही भएर काम भएको छ कि छैन?
र कोही सर्वश्रेष्ठ पनि होलान्, तर त्यही नै सबभन्दा ठुलो कमान्डर भइरहन पनि पाइँदैन। संस्थामा कोही कमजोर होलान्, 19-20 को कुरा हो, तर उनीहरूले सबै कुराहरू त्यो पार गर्दै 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 आएका छन्। कहिले नराम्रो ठाउँमा, कहिले राम्रो ठाउँमा, कहिले सजिलो ठाउँमा, कहिले अप्ठ्यारो ठाउँमा, सबै सबै जान पर्दछ, सबै काम गरेर सबै अनुभव बटुल्नु पर्छ। हामीसँग भएका सबै अफिसरहरू त्यस्तै छन्।
माघ 8 गतेपछि नयाँ सरकार बन्छ होइन मुलुकमा, उसो भए गठबन्धन परिवर्तन हुन्छ।
हो, हाम्रो त्यसमा सहमति नै भएको छ। संविधान जारी भएपछि नयाँ सरकार बनाउने हाम्रो सहमति नै छ।
संविधान जारी भएपछि प्रधानमन्त्री को हो उसो भए? माघ 8 गतेपछि मुलुकले किनभने नयाँ प्रधानमन्त्री पाउँछ।
अब हाम्रो नेपाली काङ्ग्रेस र हाम्रो बिचमा भएको सहमति अनुसार अहिले नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुभएको हुनाले त्यसपछिको प्रधानमन्त्री नेकपा एमालेको तर्फबाट प्रस्तुत हुने हो
उसो भए संविधान जारी भइसकेपछि माघ 8 गतेपछि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ,
भन्ने सम्भावना प्रबल छ।
त्यतिखेर तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका उहाँलाई प्रधानमन्त्री बनाएपछि सरकार परिवर्तन हुन्छ, म सरकारमा रहँदैन।
तपाईँ पार्टी सञ्चालन गर्नुहुन्छ होइन, पार्टीको कार्यवाहक अध्यक्ष वामदेव गौतम,
बिल्कुल बिल्कुल बिल्कुल। म चाहिँ वरिष्ठ उपाध्यक्ष हो, त्यस नाताले उहाँ सरकारमा जानुभयो भने पार्टीको नेतृत्व गरेर सञ्चालन गर्ने जिम्मेवारी म माथि आउँछ।
कुरा मिल्छ तपाईँको पार्टीभित्र माधव कुमार नेपाल, केपी शर्मा ओली र झलनाथ खनालको बिचमा?
नमिली न कसैलाई म वरिष्ठ उपाध्यक्ष भइसकेपछि अब म बाहेक अर्कोले सबभन्दा पहिलो प्राथमिकतामा त्यो जिम्मेवारी पाउनै सक्दैन,
उसमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि पार्टीमा विमति हुँदैन,
हुँदैन।
माधव कुमार नेपालले पनि समर्थन गर्नुहुन्छ।
मैले नै केपी शर्मा ओली सरकारमा गइसकेपछि यता बसेर यो अध्यक्षको कार्यभार सम्हाल्नको निम्ति म बाहेक अर्को चाहिँ हुनै सक्दैन, किन हाम्रो पार्टीले त्यही व्यवस्था गरेको छ।
Thank you so much प्रधानमन्त्रीज्यू, जुन किसिमले समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद, ल नमस्कार, धन्यवाद।
तपाईँको मिसन सफल होस्।